नमस्ते सबजनालाई। आज बिदाको दिन तपाईहरुलाई मैले एकदमै बेस्ट भिडियो लिएर आएको छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। र हामीले अब बजार त झर्यो, एकदमै झर्यो, कहाँसम्म झर्छ र हामीले अब बजार झर्दाखेरि चाहिँ कस्तो स्टकहरू चाहिँ बाई गर्ने त, त्यसको लागि चाहिँ यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो भिडियो पक्कै पनि तपाईहरुलाई एकदमै हेल्पफुल हुनेछ। र तपाईहरुले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यो पनि हामी सबैजनाको कमेन्ट हेर्नेछौँ र रिप्लाई गर्नेछौँ। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। र यदि तपाईहरु हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ यो मेरो वाट्सएप नम्बर हो, तपाईहरुले मलाई वाट्सएपमा अथवा डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। यो नम्बरमा डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। बजारको एउटा स्ट्रङ सपोर्ट जुन एउटा माइनर सपोर्ट 2612 को अथवा 2610 को लेभल थियो, यसलाई के गर्यो त ब्रेकडाउन गरेको छ। अबको एउटा स्ट्रङ सपोर्ट भनेको 2550को लेभल हुनेछ। यदि 2550बाट पनि बजार फर्केन भने अर्को एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यो लेभल भनेको अर्को स्ट्रङ सपोर्ट हुनेछ 2450को लेभल। पक्कै पनि बजार 2550बाट फर्किन सक्छ भन्ने एउटा हामीले एक्सपेक्टेसन राखेको थियौँ। पक्कै पनि 2550बाट बजार एकदमै फर्किने चान्स एकदमै धेरै छ, योभन्दा तल पक्कै पनि नजाला। त्यही भएर हामीले 2550को रेन्जतिर आएर बजारको कन्डिसन हेरेर हामीले बाईको लागि हेर्नेछौँ। नेप्सेको एनालाइसिस त मैले तपाईँहरूलाई हिजोको भिडियोमा पनि भनिहालेँ। अब बजार झर्दै गर्दा हामीले चाहिँ कस्तो स्टकहरू चाहिँ बाई गर्ने त हो, त्यसको लागि चाहिँ यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो भिडियोले पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। हामीले जुन तपाईँहरूले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको चाहिँ एकचोटि सबैजनाको कमेन्ट हेरौँ, त्यसपछि चाहिँ म तपाईँहरूलाई बताउने छु है त। जगदीश सरले CHL PPCL full analysis sir, buy and sell zone भन्नुभएको छ। सिएचएल पिपिसिएल हेरौँ है त एकचोटि। सिएचएल छ्याङ्दी हेर्नु त, छ्याङ्दीमा के भएको छ त? एकदमै 3 दिनबाट यो लगभग यो एउटा टप बनायो जुन एउटा सप्लाई जोन छ, हेर्नु त यो एउटा के भयो त स्ट्रङ रेजिस्टेन्स जोन अथवा सप्लाई जोन। यो लेभलबाट चाहिँ के भयो त एकदमै पेनिक सेल आयो, पेनिक सेल आयो। यो लेभलबाट एउटा पेनिक सेल आयो। अब सिएचएल चाहिँ कुन जोनसम्म आउन सक्छ त? सिएचएलको अब एउटा स्ट्रङ सपोर्ट जोन भनेको यो लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो। तपाईँले यसलाई 370देखि 380को लेभलतिर, 370देखि 80को लेभलतिर हेर्न सक्नुहुन्छ है। किन भन्दाखेरि हामीले यसलाई तलबाट पनि एउटा ट्रेन्ड लाइन तानौँ। यो ट्रेन्ड लाइन तान्दाखेरि पनि लगभग यही नजिक, यही सपोर्ट जोनको नजिक नजिक भनौँ, त्यही नजिकतिर तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ के भएको छ त, यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन बनायो, यहाँ एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, यहाँ एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, यहाँनिर पनि एउटा स्ट्रङ सपोर्ट जोन बनायो। सिएचएल चाहिँ यही लेभलसम्म यसरी आएर यसरी फर्किने चान्स एकदमै धेरै हुनेछ। सिएचएललाई तपाईँहरूले 370देखि 80को रेन्जमा बाईको लागि हेर्न सक्नुहुन्छ है त। जगदीश सर पिपिसिएल हेरौँ है त। पिपिसिएल पाँचथर पावर, पिपिसिएल पनि एउटा स्ट्रङ ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइन जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि बस्छ तबसम्म होल्डै गर्नु होला। यदि यो ट्रेन्ड लाइन ब्रेकडाउन गर्यो भने पिपिसिएल फेरि लगभग 265को लेभलसम्म आउन सक्छ। यो ट्रेन्ड लाइनको सपोर्ट भनेको 280भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। 280भन्दा माथि बसुन्जेलसम्म होल्ड गर्नु होला। यदि 280भन्दा तल आयो भने चाहिँ यो फेरि लगभग 260को रेन्जसम्म आउन सक्छ। 280भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। 260को रेन्जतिर आयो भने फेरि बाईको लागि हेर्न सक्नुहुन्छ है त। जिएफसिएल, एनएफएस, जेबिएलबी, एनएलजी, एलआइसिएनको बारेमा जानकारी पाउन हजुर भन्नुभएको छ। जिएफसिएल हेरौँ है त। GFCL Goodwill finance, Goodwill finance हेर्नु त एकदमै यो माथिबाट टपबाट चाहिँ लगभग 1350को रेन्जबाट लगभग 787को रेन्जमा आएको छ। यसमा पनि एउटा स्ट्रङ सपोर्ट जोन भनेको यो लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो। यो रेन्ज हेर्नु त, यो रेन्ज भनेको के हो त एउटा स्ट्रङ सपोर्ट जोन हो। 700 लगभग 40को लेभल, 740को रेन्जतिर आयो भने तपाईँले केही लेभलमा यसलाई पनि बाईको लागि अथवा वाचलिस्टको रूपमा हेर्न सक्नुहुन्छ। त 740को रेन्जतिर सिएफसिएललाई हेर्न सक्नुहुन्छ। एनएफएस छ भने होल्ड गर्नु होला। जेबिएलबी जीवन विकास लघुवित्त, जेबिएलबी पनि यो रेन्जसम्म आउन सक्छ है त। यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो। यो रेन्जसम्म जेबिएलबी आउन सक्छ। तपाईँले 1450को रेन्जतिर, 1450को रेन्जतिर आयो भने जेबिएलबीलाई पनि बाईको लागि हेर्न सक्नुहुन्छ है त। त्यसै गरी एनएलजी चाहिँ यो माथि नै टिकिरहेको छ अहिलेसम्म। योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ लगभग 890भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ एनएलजीलाई होल्ड गर्नु होला। त गुड एनालाइसिस विजय सर भन्नुभएको छ, thank you so much. Good analysis सर गुड एनालाइसिस, मिड टर्मको लागि राम्रो दुईवटा स्टक भनिदिनु भन्नुभएको छ। म तपाईँलाई अहिले लास्टमा स्टकहरू दुईवटा भन्ने छु, हेर्नु होला है त। सिबिबिएल, एसकेबिबिएल, जेबिएलबी कतिसम्म घट्छ सर भन्नुभएको छ। सिबिबिएल भन्नुभएको छ। सिबिबिएल हेरौँ है त। सिबिबिएल एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभलबाट हो। पक्कै पनि यही लेभलबाट 890को लेभल, 890को लेभलबाट चाहिँ फर्किने सम्भावना एकदमै धेरै छ। 890भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु है त। एसकेबिबिएल झऱ्यो भने यो रेन्जसम्म आउन सक्छ है त। यो रेन्ज भनेको तपाईँको लगभग 890को रेन्ज, 890को रेन्जसम्म चाहिँ एसकेबिबिएल आउन सक्छ है त सर। पिएफएल 748को बाई छ, के गर्ने, एभरेज गर्ने कि के गर्ने भनिदिनुहोस् न भन्नुभएको छ। पिएफएल 748को बाई, पिएफएल पोखरा फाइनेन्स 700 लगभग टुप्पोमै किन्नु भएको रहेछ। पिएफएल चाहिँ लगभग तपाईँको यो रेन्जसम्म आउन सक्छ है त। यो रेन्जसम्म पिएफएल आउन सक्छ। तपाईँले 575देखि 80को रेन्ज, 575देखि 80को रेन्ज के किन भन्दाखेरि यहाँनिर एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो, यहाँ धेरैचोटि एउटा स्ट्रङ सपोर्ट बनायो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट जोन बनायो र अहिले पनि यही लेभलमा आउन खोज्दैछ। यो लेभलमा आएर लगभग 580को रेन्जतिर आएर फर्किने सम्भावना हुन्छ। तपाईँले अब पिएफएललाई चाहिँ 580-90को रेन्जतिर एभरेज गर्न सक्नुहुन्छ। यसको चाहिँ पहिलाको रेजिस्टेन्स हेर्नु त यही लेभलमा चाहिँ कतिचोटि भयो त, लगभग चारचोटि यही रेन्जमा गएर चाहिँ फर्केको छ। एकचोटि यो रेन्जबाट सप्लाई आयो, यो रेन्जबाट सप्लाई आयो, फेरि यही रेन्जमा गयो, यही रेन्जबाट सप्लाई आयो, फेरि यही रेन्जको नजिक गयो, यहीँबाट सप्लाई आयो, फेरि यही रेन्जमा गएको छ, यही रेन्जबाट सप्लाई आएको छ। अबको हाम्रो टार्गेट भनेको 790 अथवा 800को चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। 560देखि 70 80को लेभल यो रेन्जमा चाहिँ तपाईँले एभरेज गर्न सक्नुहुन्छ है त। नमस्ते सर, मिड टर्मको लागि लाभांश खाने गरी कुन सेक्टरमा लगानी गर्दा उपयुक्त होला? हाइड्रोको एमइएन कस्तो होला भन्नुभएको छ। एमइएन हेरौँ है त। ब्याङ्कै हो सर, अहिलेको लागि बेस्ट भनेको ब्याङ्कै हेर्नु होला। ब्याङ्क धेरै नै झरिसकेको छ। एमइएन हेर्नु त, एमइएन यो प्याटर्नमा घुमिरहेको छ। हेर्नु त, यो एउटा बक्स छ, यो बक्समा चाहिँ एमइएन घुमिरहेको छ। एमइएन बढ्नको लागि 740को लेभल ब्रेकआउट गऱ्यो भने एमइएनमा राम्रो मुभ आउँछ र 810को टार्गेट राख्न सक्छौँ र खातामा छ भने लगभग 700भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नुलाई त। 700भन्दा तल आउन सक्छ, 700भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नुलाई त। एसएमबी 4000 पुग्छ त सर भन्नुभएको छ। एसएमबी हेरौँ है त। एसएमबी लगभग तपाईँले यो टार्गेट राख्न सक्नुहुन्छ, प्रफिट छ भने बुकको लागि हेर्नु होला है त। एसएमबी तपाईँले 3400को टार्गेट, 3400भन्दा माथि क्लोजिङ दियो भने होल्ड गर्नु होला। 3400को चाहिँ टार्गेट राखेर चाहिँ एसएमबीलाई चाहिँ हेर्न सक्नुहुन्छ है। यसमा एउटा पक्कै पनि आरएसआई डाइभर्जेन्स होला। आरएसआई हेरौँ एकचोटि, पक्कै पनि यसमा आरएसआई डाइभर्जेन्स छ। अब तपाईँले प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ है त। योभन्दा माथि गयो भने फेरि नेगेटिभ सर्किट लाग्छ। तपाईँले यसलाई अब 50-50% गरेर सेलको लागि हेर्नु होला है त। एनएफएस आइसिएफसी बाइङ रेन्ज कति होला भन्नुभएको छ। एनएफएस आइसिएफसी, एनएफएस त नहेर्नु होला, अब खातामा छ भने होल्ड गर्नु होला। एनएफएस भन्दा पनि त एकचोटि आइसिएफसी हेरौँ है त। आइसिएफसी हेर्नु त, आइसिएफसी एउटा के भयो त, एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभलसम्म चाहिँ सजिलै आउने देखिन्छ। आइसिएफसी खातामा छ भने तपाईँले यो रेन्जतिर एभरेजको लागि हेर्न सक्नुहुन्छ। 620देखि 40को रेन्ज, 620देखि 40को रेन्ज एउटा एभरेज गर्न सक्नुहुन्छ है। एउटा एभरेज प्राइसमा आउनेछ त्यो लेभलमा चाहिँ तपाईँले आरएसआई पनि एकदमै लोमा आएको छ। यो रेन्ज, यो पहेँलो लाइन भनेको 620देखि 40को रेन्जमा तपाईँले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ है त। सर एनआरआइसी एन्ड एसएफसिएलको घटाइ कतिसम्म हुन्छ भन्नुभएको छ। मैले एसएफसिएल त अघि भनिहालेँ। एनआरआइसी हेरौँ है त एकचोटि। एनआरआइसी एउटा सपोर्ट जोनमै छ। हेर्नु त, यो एउटा के भयो त, एउटा स्ट्रङ सपोर्ट जोनमा छ। योभन्दा तल गयो भने यो पोइन्ट लाइन लगभग 735को लेभल, 735भन्दा तल आयो भने यो फेरि यो लेभलसम्म आउन सक्छ है त। लगभग 690 अथवा 700को लेभलसम्म आउन सक्छ। यो बिचमा तपाईँले एभरेज गर्न सक्नुहुन्छ है त। एलआइसिएन र एनटिसीको बाई एन्ड सेल कन्डिसन भन्नुभएको छ। एलआइसिएन र एनटिसी, एलआइसिएन हेर्नु त, एलआइसिएन यदि तपाईँसँग बाईको लागि हेर्नु भएको छ भने यो रेन्जतिर लगभग 1100को रेन्जतिर आयो भने एलआइसिएनलाई हेर्न सक्नुहुन्छ है त। एनटिसी हेरौँ, एनटिसी पनि तपाईँले यो रेन्ज, एनटिसीको एउटा स्ट्रङ सपोर्ट जोन भनेको यो रेन्ज छ। यो रेन्ज भनेको तपाईँले लगभग 900देखि 920को रेन्ज, 900देखि 920को रेन्जतिर तपाईँले एनटिसीलाई पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। आइएचएल 723को इन्ट्री लिएको थिएँ, बाउन्स ब्याक दिए भने कतिसम्म जाला भन्नुभएको छ। आइएचएल 723 हेर्नु भन्नुभएको छ है। आइएचएल हेरौँ है त। आइएचएल एकदमै टपमा बाई गर्नुभएको रहेछ। आइएचएल योबाट एकदमै राम्रो धेरै मुभ आइसकेको छ। 740 भन्दा माथि गयो भने चाहिँ एकचोटि हामी यसलाई फिबोनाची तानेर हेरौँ। तपाईँको 730को लेभललाई ब्रेकआउट गऱ्यो भने 890को लेभलसम्म टार्गेट हुनेछ। त्यसको लागि बजारले पनि साथ दिनु पर्यो है त। ठिक छ। आइएचएल खातामा छ भने तपाईँले 640 भन्दा मुनि माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। 640 भन्दा माथि बसुन्जेलसम्म चाहिँ आइएचएललाई चाहिँ होल्ड गर्नु होला है त। सिटी रावा बाइजोन भन्नुभएको छ। सिटी हेरौँ है त एकचोटि, सिआइटिवाई सिटी, सिटीको बाइजोन तपाईँले सिटीलाई चाहिँ यो रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन छ, यो रेन्जतिर आयो भने सिटीलाई लगभग 800को रेन्जतिर आयो भने सिटीलाई तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है त। 800को रेन्जतिर सिटीलाई बाईको लागि हेर्न सक्नुहुन्छ है त। रावा भन्नुभएको छ। रावा यो लेभल, यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलतिर लगभग 700को रेन्ज, रावा 700को रेन्जतिर आयो भने बल्ल हेर्नु होला है त। रावा चाहिँ 700को रेन्जतिर आयो भने एसजिआइसी 720 र एमएमकेजिएल 610 वाक हेरिदिनु होला सर, सेल गर्दा बेटर कि होल्ड भन्नुभएको छ। एसजिआइसी 720 र एसजिआइसी अब धेरै झऱ्यो भने यही सपोर्ट जोन छ, नजिकै छ। तपाईँले 630देखि 650को रेन्जमा तपाईँले एभरेज गर्न सक्नुहुन्छ है त। 630देखि 650को रेन्जसम्म आउन सक्छ, त्योभन्दा तल पक्कै पनि जाँदैन। त्यो लेभलमा तपाईँले एभरेज गर्न सक्नुहुन्छ। एमएमकेजिएल 610 भन्नुभएको छ। एमएमकेजिएल 610 भन्नुभएको छ। एमएमकेजिएल धेरै आयो भने यो लेभलसम्म आउन सक्छ। 630देखि 40को रेन्ज, 630देखि 40भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। Barun buy zone and SPC भन्नुभएको छ। बरुण हेरौँ है त। बरुण बाई जोन भन्नुभएको छ। यदि बरुण यो लेभलमा आयो भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। यो लेभल भनेको तपाईँले 385को लेभल, 385को लेभलतिर आयो भने बरुणलाई हेर्न सक्नुहुन्छ। त्यसै गरी एसपिसी सामलिङ पावर, एसपिसी एउटा स्ट्रङ सपोर्ट जोनकै नजिक छ है। एसपिसी तपाईँले बाई गर्न चाहनुहुन्छ भने एउटा स्ट्रङ सपोर्ट जोनको नजिक छ, तपाईँले 500को रेन्जतिर एसपिसीलाई हेर्न सक्नुहुन्छ त। एसपिसीलाई 500को रेन्जतिर हेर्न सक्नुहुन्छ है त। एसपिसीलाई 500को रेन्जतिर हेर्न सक्नुहुन्छ है त। आजको कमेन्ट यति नै रहेछ। तपाईँहरूलाई फेरि पनि कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू मसँगै बसेर, हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने मलाई डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। मैले तपाईँलाई वाट्सएप नम्बर यहाँ सेन्ड गरिदिएको छु, डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। र अब बजार धेरै नै झऱ्यो, बजार धेरै नै झरिसक्यो। अब हामीले चाहिँ कस्तो स्टकहरूमा चाहिँ बाई गर्ने त, त्यसको लागि चाहिँ तपाईँहरूलाई म नेप्से अल्फा डट कममा गएर देखाउने छु है त। नेप्से अल्फा डट कममा गइसकेपछि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, अल्फा स्क्रिनमा गइसकेपछि स्टक स्क्रिनर छ, त्यसपछि टेक्निकल स्क्रिनर छ। टेक्निकल स्क्रिनमा गइसकेपछि यहाँ आरएसआई भन्ने छ इन्डिकेटर। आरएसआई 0देखि 30 रेन्ज, 0देखि 30 रेन्ज भनेको चाहिँ एकदमै धेरै झरिसकेको स्टकहरू, जस्तै एडिबिएल आयो, एएचपिसी आयो, एएलबिएसएल आयो, अपी आयो, बिपिसिएल आयो, सिबिबिएल आयो, जिएफसिएल आयो, जिआइएलबी आयो, एचआइडिसिएल आयो र एचआरएल आयो। अब हामी यो स्टकहरूलाई चाहिँ एनालाइसिस गरौँ है त। जस्तै एडिबिएल, एडिबिएलमा के छ त? एडिबिएल हेरौँ है त। एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क एडिबिएलमा चाहिँ यसको आरएसआई हेरौँ है त एकचोटि। आरएसआई के भएको छ त? आरएसआई 27को लेभलमा छ, एकदमै लो पोइन्टमा आएको छ। एडिबिएल एकदमै आरएसआई पनि एकदमै लो पोइन्ट आएको छ। अब एडिबिएललाई चाहिँ हामीले यो रेन्जतिर पाउनुभयो भने 300को रेन्जतिर आयो भने यसलाई तपाईँहरूले पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ त। एडिबिएललाई 300को रेन्जतिर पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। जस्तै एएचपिसी आयो, एएचपिसी हेरौँ है त। एएचपिसीको आरएसआई 29को लेभलमा छ, हेर्नु त। एएचपिसीको आरएसआई 29को लेभलमा छ र यहाँ एउटा स्ट्रङ सपोर्ट जोनको नजिक पनि छ। एएचपिसी तपाईँले 220देखि 240को रेन्जतिर, 220देखि 240को रेन्ज अथवा 225देखि 240को रेन्ज, यो बिचमा तपाईँले एएचपिसीलाई पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ, किनकि यो ओभरसोल्डको जोनमा आइसकेको छ, धेरै नै फल आइसकेको छ। यस्तो स्क्रिप्टहरूमा चाहिँ तपाईँहरूले पार्सियली इन्ट्रीको लागि रिस्क कम भएको स्क्रिप्टहरूलाई चाहिँ यस्तो स्क्रिप्टहरूमा चाहिँ तपाईँले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। त्यसपछि अर्को आयो एएलबिएसएल।
जस्तै एएलबिएसएलको हेर्नु त के भएको छ त, आरएसआई 24मा आइसकेको छ, एकदमै लो पोइन्टमा आइसकेको छ। यसलाई पनि तपाईँहरूले अहिले 800को लेभलमा छ, 760को रेन्जतिर, 760को रेन्जतिर आयो भने एएलबिएसएललाई पनि तपाईँले पार्सियल्ली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। त्यसै गरी अपी हेरौँ एकचोटि, अपी हेरौँ है त। अपी पनि लगभग आरएसआई 23को लेभलमा एकदमै ओभरसोल्ड जोनमा आइसकेको छ। यो माथि भनेको एउटा ओभरबाउट जोन हो, यहाँनिर एउटा सेलिङ गर्ने जोन हो र यो तल भनेको चाहिँ के हो त, ओभरसोल्ड जोन, धेरै नै सेल भइसकेको छ। जस्तै यहाँनिर के भयो त, पहिलाको हिस्ट्री पनि हेरौँ है त। पहिला के भयो त, यो 30को लेभलमा आयो, 30को लेभलमा आयो। यहाँनिर हेर्न सक्नुहुन्छ यो जोन भनेको एउटा के हो त, यो जोनमा के भयो त, आरएसआई 30को लेभलमा आयो, त्यसपछि एउटा स्विङ आयो, त्यसपछि के भयो त, एउटा स्विङ आयो र के भयो त, आरएसआई यो ओभर यो यहाँनिर चाहिँ एउटा ओभरबाउट जोन, यो जोनमा गएपछि के आयो त, यसरी सप्लाई आयो, फेरि यो आरएसआई 30को लेभलमा आयो, फेरि एउटा स्विङ आयो। त्यस्तै गरी तपाईँहरूले अपीलाई पनि पार्सियल्ली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ त। एकदमै लो पोइन्टमा आइसकेको छ आरएसआईलाई, सरी आरएसआई पनि एकदमै लो पोइन्टमा आइसकेको छ। तपाईँहरूले यसलाई 240को रेन्जतिर, 240को रेन्जतिर आयो भने अपीलाई पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी बिपिसिएल हेरौँ, सिबिबिएल हेरौँ, जिएफसिएल गुडविल फाइनेन्स हेरौँ है त। जिएफसिएल गुडविल फाइनेन्स मैले अघि भनिहालेँ 720को रेन्जतिर, 720को रेन्जतिर अथवा 740को रेन्जतिर, 720देखि 740को रेन्जतिर यसलाई पनि पार्सियल इन्ट्रीको लागि हेर्न सक्छौँ। किन भन्दाखेरि आरएसआई एकदमै ओभरसोल्ड जोनमा लगभग आरएसआई 29को रेन्जमा आइसकेको छ। यस्तो स्क्रिप्टहरूमा तपाईँहरूले थोरै थोरै गरेर इन्ट्री लिनुभयो भने रिस्क कम रिवार्ड धेरै तपाईँहरूले पाउनुहुन्छ। जस्तै एचआइडिसिएल हेरौँ एकचोटि। एचआइडिसिएलको आरएसआई हेर्नु, आरएसआई 27को लेभलमा आइसकेको छ। यो एउटा सपोर्ट जोनको नजिक आइसकेको छ। यो रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन छ। लगभग तपाईँले 220को रेन्जतिर आयो भने यसलाई पनि हेर्न सक्नुहुन्छ। आरएसआई 27को लेभलमा आइसकेको छ। धेरै तल आयो भने आरएसआई 20सम्म आउला, 25सम्म आउला। पक्कै पनि तपाईँले 220को रेन्जतिर हेर्नुभयो भने यसमा पनि राम्रो गेन पाउनुहुनेछ। त्यसै गरी हामी यो एक नम्बर भयो, त्यसो नेक्स्ट गरौँ। जस्तै मातृ, मैले अस्तिदेखिबाट तपाईँहरूलाई मातृको भनेको थिएँ, यसको आरएसआई एकदमै लोमा आइसकेको छ र यही रेन्जमा घुमिरहेको छ। तपाईँले मातृलाई पनि हेर्न सक्नुहुन्छ, ओभरसोल्ड धेरै नै सेल भइसकेको छ, यही रेन्जमा घुमिरहेको छ। आरएसआई पनि डाइभर्जेन्स छ। यसरी प्राइसले लोवर लो बनाउँदाखेरि आरएसआईले यसरी हायर लो बनाएको छ। मातृलाई पनि यही 1250-60को रेन्जतिर तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। त्यसै गरी एनआइसी एसिया हेरौँ है त। एनआइसी एसिया पनि आरएसआई 28को लेभलमा आइसकेको छ, एकदमै लो पोइन्टमा आइसकेको छ। एनआइसी एसिया अब लगभग एउटा बाई जोनको नजिक आइसकेको छ। एनआइसी एसिया 380को रेन्जतिर, 380को रेन्जतिर आयो भने एनआइसी एसियालाई फेरि तपाईँले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है। आरएसआई 28को लेभलमा आइसकेको छ, एकदमै लो पोइन्टमा आइसकेको छ। यस्तो स्क्रिप्टहरूमा तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै एनएमएल बिबिएल हेरौँ है त। एनएमएल बिबिएल हेर्नु त आरएसआई 27को लेभलमा आइसकेको छ। अब यो धेरै तल आयो, यही लेभलसम्म आउला, यही लेभलसम्म आउला। तपाईँले 650देखि 630को रेन्ज, 630देखि 650को रेन्जतिर आयो भने एनएमएल बिबिएललाई पनि हेर्न सक्नुहुन्छ। त आरएसआई एकदमै ओभरसोल्ड जोनमा आइसकेको छ, यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी एसआरएललाई हेरौँ है त। एसआरएललाई हेर्नु त एकदमै यो टपबाट लगभग 550बाट 420को रेन्जमा आइसकेको छ र एउटा स्ट्रङ सपोर्ट जोनको नजिक पनि आइसकेको छ। यस्तो स्क्रिप्टहरूमा तपाईँले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। 400को रेन्जतिर, अहिले 420को लेभल छ, 400देखि 405को लेभल त्यो रेन्जतिर एसआरएलआईलाई हेर्न सक्नुहुन्छ। यसको पनि आरएसआई 28को लेभलमा आइसकेको छ। यसरी तपाईँहरूले स्क्रिप्टमा थोरै थोरै 20% 30% गर्दै इन्ट्री गर्दै जानुभयो भने यसमा चाहिँ तल जाने सम्भावना एकदमै कम र माथि जाने सम्भावना चाहिँ एकदमै धेरै हुनेछ। यसरी तपाईँहरूले नेप्से अल्फाबाट 0देखि 30मा भएको स्क्रिप्टहरूलाई चाहिँ वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यो भिडियोले पक्कै पनि तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। नेप्सेको एनालाइसिस त मैले तपाईँहरूलाई एभ्रिडे भनिरहेको छु। हाम्रो अबको एउटा स्ट्रङ सपोर्ट भनेको 2550को लेभल हुनेछ र बजारमा अहिले एउटा फन्डा चाहिरहेको छ, गुड न्युजहरू चाहिरहेको छ। ब्याड न्युजहरूले गर्दा बजार एकदमै तल झरिरहेको छ। राजनीतिक माहौलले गर्दा पनि बजारमा एकदमै पेनिक फल आइरहेको छ र खेलाडीहरूले यही मौकामा चाहिँ तल झारेर किताहरू सोर्ने काम चाहिँ गर्नको लागि बजार एकदम झरिरहेको छ। 2550देखि यो 2500को रेन्जसम्म बजार आउन सक्ने सम्भावना एकदमै धेरै छ। त्यो रेन्जमा हामीले एकदमै एकुमुलेसन गर्नेछौँ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला है त। हामी फेरि भोलिको बजार हेरेर फेरि आउनेछौँ है त। हस् त, नमस्ते।